जस्तो आयो त्यस्तै प्रस्तुत गरे। कृपया भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला है त। भैँसीको चाक। ल गाइजहरू, यहाँ भैँसीको चाक अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। बाटो छोडिदिनुहोस् त ठुलै।
चलेको चाहिँ तावा भन्ज्याङ हो।
ओके गाइस, सो यहाँदेखि चाहिँ हाम्रो मुन्दुम ट्रेल स्टार्ट हुन्छ। आहै घाम लाग्यो घमाइलो, जता पनि ए जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। ल गाइस, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आहा, हेर्नु न बादल क्या बबाल लागिरहेको छ यार। Wow. Good morning and welcome back to my YouTube channel, guys. This is me, Ursula Rai, again. So तपाईहरुको तिहार कस्तो हुँदैछ त? मेरो त तिहार अब लागिसकेको छैन भनौँ, किनभने म घरबाट बाहिरै नै छु, फ्यामिलीबाट टाढा। तर I'm going back again. अब आज चाहिँ म फर्किँदैछु है गाइस। सो त्यही हो, तपाईँले लास्ट भिडियो हेर्नुभयो होला। मेरो लास्ट भिडियो चाहिँ अब हाम्रो मुन्दुम ट्रेलको भ्लग बनाएको थिएँ मैले, जुन ट्रेकिङको थियो। अनि हिजो चाहिँ म निकै बेलुका आइपुगेँ, किनभने अब अलिक 4 बजीतिर हिँडेको, त्यही भएर आउँदा आउँदा ढिला भयो। 9 बजे जस्तो भएको थियो यता आइपुग्दाखेरि। अनि म आएर चाहिँ यहाँनिर चखेवामा स्टे गरेँ। म लास्ट टाइम स्टे गरेकै ठाउँमा यो देख्न सक्नुहुन्छ, टेन्टमै स्टे गरेँ, किनभने चखेवामा पनि रुमहरू प्याक हुने रहेछ होइन। त्यही हो गाइज, अब तपाईँहरूले प्रिभियसली भिडियोहरू हेरिसक्नु नै भएको छ होला। अनि if you planning to come to like Chakhewa or Mundum trail होइन भने चाहिँ त्योभन्दा अगाडि चाहिँ म आउँदाखेरि चाहिँ काठमाडौँ दिक्तेलबाट चाहिँ चखेवा आएको थिएँ, जहाँ चाहिँ तपाईँले देख्न सक्नु भएको थियो। लगभग चखेवा आउनुभन्दा अगाडि 11 किलोमिटर 12 किलोमिटर जति चाहिँ लास्टै अफ रोड थियो होइन। त्यही भएर चाहिँ त्यो तपाईँले बाटो हेरिसक्नु भएको छ। अब तपाईँलाई आउँदाखेरि कुन बाटोबाट आउँदा चाहिँ कन्भिनियन्स हुन्छ त होइन, सजिलो हुन्छ त। जस्तो तपाईँ दिक्तेलबाट आउँदै हुनुहुन्छ भने त तपाईँ दिक्तेलबाटै आउनु पर्यो, बाटो जस्तो भए पनि होइन, घुमेर यता धरान भोजपुर भएर त आउनु हुँदैन होइन। तर यदि तपाईँहरू अब घुम्दै प्लान गर्दै आउने सोचिरहनु भएको छ, त्यता धरान भोजपुरहरू हुँदै आउँछु भनेर सोचिरहनु भएको छ भने चाहिँ आजको रुट चाहिँ म जाँदैछु चखेवा टु भोजपुर, भोजपुर धनकुटा धरान चाहिँ म आजको रुट युज गर्दैछु। सो तपाईँहरूलाई कस्तो छ बाटो, के चाहिँ स्थिति होइन, कति टाइम ड्युरेसन लाग्ने रहेछ भनेर जान्न मन छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि if you are new to this channel, please don't forget to subscribe and share it to your friends है त। Because यो कस्तो हुन्छ भन्दाखेरि म यथार्थ कुरा भनिदिन्छु, जुन चाहिँ तपाईँको हुन्छ नि, अरूले अब बनाएर भन्न सक्छ, तर म चाहिँ यथार्थ कुरा देखाइदिन्छु होइन। As you can see I am very tired. हिजो त्यस्तो त्यो हिँडेर मेरो खुट्टामा चाहिँ फोका परेको क्या, फोका पलाएको छ। अनि अनेस्ट एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ माथिबाट तपाईँ अब त्यसरी कतै टाढा गएर होइन ट्रेकिङ गएर झर्दै हुनुहुन्छ भने चाहिँ चप्पल पनि आफूसँग साथसाथमा ल्याउनु होला। ओह्रालो झर्दा चाहिँ चप्पलले चाहिँ एकदमै हेल्प गर्ने रहेछ होइन। त्यो ल्याइएन, बाटोमा त कतिजना चप्पल लाएर हिँडिरहेको देखिएको थियो होइन, त्यो ल्याइएन। अनि आफूलाई चाहिँ एकदम कष्टकर भयो, खुट्टामा फोका सोका पलाउने यताउता भयो होइन। त्यही पनि ठिकै छ guys, that was a part of adventure होइन, एउटा एडभेन्चरको पार्ट हो। र अहिले चाहिँ अब निकै नै उज्यालो भइसकेको छ होइन। अब चिया सिया खाएर चाहिँ अब म चाहिँ मेरो ब्याग प्याक गरेर चाहिँ एउटा चाहिँ उता लगेर बाइकमा राखिसकेको छु मैले। अनि अब यहाँदेखि चाहिँ म जान्छु भोजपुर हुँदै धरान है त गाइस। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि अहिलेसम्म धेरै धेरै साथ दिनुभएको, सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि that's it guys. गर्मी भइसक्यो यहाँ मलाई, यहाँको दिदीहरूलाई चाहिँ जाडो भयो अरे, मलाई चाहिँ गर्मीले पसिना निस्किएर चाहिँ काम गरेर होला सामानहरू यताउता यताउता आफै गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ गाह्रो भइरह। त्यही पनि ठिक छ गाइस, त्यही हो, let's have fun. अनि त्यो बाटो चाहिँ इन्जोय गर्दै जाऊँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। लास्ट टाइम पनि चखेवामा यही ठाउँमा बसेको थिएँ म, यहाँ टेन्ट लगाइदिनु भएको होटल चाहिँ त्यो हो होइन, ग्रिन प्यालेस कि समथिङ छ नेम। अनि त्यसपछि यहाँनिर उहाँहरूले टेन्ट लगाइदिनु भयो। अनि यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ होइन, टक्क बिहान उठेर हेर्नलाई नि मजा आउँछ गाइस हो। अनि त्यो रहेको छ हाम्रो टेम्के डाँडा है। त्यहाँ घोडा पनि रहेछ, तर यहाँ क्यामेराले देखिँदैन। जति जुन हुन्छ नि लाइक मैले मेरो आँखाले जति यो ठाउँ सुन्दर देखिरहेको छु नि, त्यो क्यामेरामा कैद चाहिँ नहोला होइन, तर यो चाहिँ बबाल छ क्या। यो छ नि यस्तो बबाल ठाउँ छ यहाँनिर। माथि ट्रेल त बबाल भइहाल्यो, तपाईँहरूले भिडियोमा पनि देखिसक्नुभयो होला। यो टेन्ट सेट गरेको ठाउँदेखि लिएर यहाँको फ्रेन्डली बिहेभ गर्ने ओनरहरूदेखि लिएर होइन, यहाँको स्टाफहरू जस फ्यामिली फ्यामिली मिलेर गर्नुभएको रहेछ। अनि हाम्रो बाइक चाहिँ, मेरो बाइक चाहिँ त्यहाँनिर छ, अहिले म त्यतातिर जानुपर्ने हुन्छ। त्यही हो गाइस। सो आउनु भएको बेलामा चाहिँ कन्ट्याक्ट गरेर आउनु होला। यहाँको नम्बर पनि म छोडिदिन्छु। अफ के अरे सिजनमा चाहिँ पुरै प्याक हुँदो रहेछ। उहाँहरू चाहिँ भर्खर भर्खर यो बनाउँदै हुनुहुन्छ बिल्डिङहरू, त्यहाँभित्र राम्रोसँग बनिसकेको छैन, तर त्यहाँभित्र पनि उहाँहरूले टेन्ट सेटअप गर्नुहुन्छ। यदि तपाईँहरू भित्रै टेन्ट सेटअप गरेर बस्छु भनेर भन्नुहुन्छ भने नि भित्रै गरिदिनुहुन्छ, बाहिर यता गरिदिनुहोस् भन्यो भने नि बाहिर गरिदिनुहुन्छ। सो त्यो तपाईँहरूको इच्छा हो गाइज। यो चाहिँ यस्तो बबाल देखिन्छ होइन। अनि ब्याग रेडी छ, ग्लोभ्स रेडी छ। अनि अब चाहिँ यो टेन्ट पनि क्वाइट रिजनेबल भनौँ होइन, त्यस्तो ऊ छैन। अब खोलिदिएपछि लगाइदिनु पर्यो। यसको हुन्छ नि बस्नु मजा आउने, तातो तातो के हावाहरू नछिर्ने टाइपको टेन्टहरू रहेछ यिनीहरू चाहिँ, तातो हुने क्या। आज त हावा चल्यो नि, लास्ट टाइमभन्दा निकै नै हावा चल्यो आज चाहिँ। सो that's it guys, अब जाउँ भोजपुर धरान हुँदै काठमाडौँ है त। So watch the video until the end guys. वरपर यस्तो फुलहरू पनि फुलेको छ क्या, यो मिनी मिनी फुलहरू। अनि यो काउ डङ सिटहरू चाहिँ धेरै भेटिन्छ, अर्ग्यानिकै हो नि त यो यस्तो फुलहरू। माथि ट्रेलमा पनि टन्नै भेटिन्छ, अनि यतातिर पनि भेटिन्छ, यो डाँडैभरि भेटिन्छ गाइज। अब यहाँदेखि चाहिँ पिच बाटो छ, 1 आवर जति लाग्छ त्यो भोजपुर डाँडा पुग्नलाई भनेर भन्नुभएको छ। अब let's see कति टाइम लाग्दो रहेछ। Okay finally guys you can see म चाहिँ रोडमा आइसकेको छु। अनि त्यसपछि चखेवालाई बाई बाई भन्दै हाम्रो मुन्धुम ट्रेलको मिठो यादहरू लिएर चाहिँ I'm heading towards my home, towards my family, my friend, and really I really miss them होइन। एकदम रमाइलो भएको थियो। सो नेक्स्ट टाइम चाहिँ अब फ्यामिलीहरूलाई पनि अब सक्यो भने सँगै ल्याउने, नत्र पठाउन सोचमा छु। त्यही हो गाइज। अब बाटो चाहिँ यहाँदेखि पिचै देखिरहेको छ अहिलेसम्म, पिच नै छ भनेर भन्नुभएको छ, but how long I don't know, maybe परैसम्म pitch छ होला। त्यतिकै सजिलो बाटो चाँडो बाटो त भनिँदैन होइन। शीतल भएको छ अहिले चाहिँ। यता मासतिर चाहिँ पहाड भएर परेर होला जाडो जाडो छ। अब धरानतिर त अझै स्टिल पनि गर्मी नै छ जस्तो लाग्छ मलाई, त्यही पनि तातै लुगा लगाएर चाहिँ म अगाडि बढिसकेको छु।
त्यही हो गाइस, अब भ्युजहरू इन्जोय गर्दै अनि त्यसपछि बाटोहरू हेर्दै चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला फ्रेन्ड्स। सो फाइनली फ्रेन्ड्स, हामी चाहिँ यहाँ भोजपुर बजार आइसकेको छौँ। अनि यो चाहिँ बस पार्क जस्तो लाग्यो। भोजपुर बजार म पहिला आउँदाखेरि यति धेरै डुलेको थिएन, अलिक सानो थियो नि त, त्यही भएर एक्ज्याक्टली थाहा भएन। यो चाहिँ बस पार्क होला। यहाँदेखि चाहिँ अगाडि लागेर यसो होटल सोटल हेरेर चाहिँ खाजा खानलाई, अनि खाजा खाएर त्यहाँदेखि फेरि अगाडि बढ्नेछौँ। यस्तो विकसित भइसकेको रहेछ यो भोजपुर बजार पनि। पछाडि छ मान्छे। पहिला यतैतिर हिँडे जस्तो लाग्छ यार, कस्तो यस्तो थिएन यार पहिला बजार, निकै नै विकसित भइसकेको रहेछ। साह्रै खुसी लाग्यो त्यो कुराले चाहिँ। अब राम्रो खाजा खाने ठाउँ यसो हेरेर खाजा खाएर चाहिँ अगाडि बढ्छौँ है त हामी। ल गाइस, अलिकति मिस्टेक होइन, अघि चाहिँ हामी अगाडि बढ्यो नसोधिकन, त्यही भएर अलिकति रङ वे गएछौँ। यहाँ अगाडिबाट देउरालीबाट चाहिँ हामी उकालो लाग्नुपर्ने रहेछ, हामी चाहिँ सिधै अगाडि गयौँ कि। अब अलिकति हुन्छ नि त एक्साइटमेन्टले नि होला। अब यहाँदेखि चाहिँ हामी राइट लाग्छौँ पक्कै पनि। यही हो देउराली भन्ने ठाउँ। यो चाहिँ धरान जाने बाटो हो, यो तलबाट हामी आएको, यो चाहिँ दिक्तेल जाने बाटो हो, चखेवा दिक्तेल। खाली पेट दिमाग कि बत्ती नै जल्ती भने जस्तै भयो यार, भोक लागेर हो के। धन्नले त्यहाँ एकजनालाई सोध्यौँ र नत्र सिधै सिधै कहाँ पुगिसक्थ्यो अहिलेसम्म। हजुरहरू पनि आउँदै हुनुहुन्छ दिक्तेलबाट भने चाहिँ नझुकिनु होला है। यो देउरालीबाट चाहिँ हामी के अरे दिक्तेलबाट आउँदा चाहिँ लेफ्ट पर्ने भयो, लेफ्टबाट उकालो लागेर हामी माथि निस्किन्छौँ। यो धरानबाट आउँदै हुनुहुन्छ भने देउराली पुगेर राइटतिर लाग्छौँ।
सो फाइनली गाइज, म चाहिँ यो लेगुवा घाट भन्ने ठाउँमा आइसकेको छु। अनि तपाईँले अगाडि पुल पनि देख्न सक्नुहुन्छ, यो चाहिँ लेगुवा घाटको पुल हो जहाँबाट चाहिँ अरुण खोला बग्दछ र यो चाहिँ भोजपुर र धनकुटाको सिमानामा पर्छ गाइजहरू। सो त्यही हो, अब यो अरुण खोला तरेर चाहिँ हामी नेक्स्ट साइडतिर जान्छौँ and that is Dhankuta guys. Guys finally म चाहिँ यहाँ लेगुवा बजार आइसकेको छु। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लेगुवा बजार हो र चाहिँ एकदम पुरानो बजार भनेर मानिँदो रहेछ।
र यहाँनिर चाहिँ अहिले धेरै नै हुन्छ नि घरहरू बनाइसकेको छ, अब धेरै नै बस्तीहरू देख्न सकिन्छ, बजारहरू ठुलै रहेछ। अनि प्लस फेभरेट थिङ भनेको चाहिँ मैले यहाँ मेरो फेभरेट खानेकुरा पाएको छु, जुन चाहिँ अहिले काठमाडौँमा त्यति पाउँदैन, त्यसलाई चाहिँ नेपाली कुरकुरे भन्छ, जुन चाहिँ धनकुटामा चाहिँ बन्दो रहेछ। So if you're visiting Dhankuta, specially यो लेगुवा बजार भिजिट गर्दै हुनुहुन्छ अथवा धनकुटा धरानतिर हुनुहुन्छ भने चाहिँ यो पनि तपाईँले लगेर जान सक्नुहुन्छ। अब यो बजारदेखि चाहिँ यता धनकुटा लाग्यो। अघि हामी जुन पारिपट्टि थियो त्यो अब अरू नदी क्रस गरिसकेपछि चाहिँ लेगुवा घाट क्रस गरिसकेपछि उता पारिपट्टि चाहिँ भोजपुर पर्छ। सो अनेस्टली भन्नुपर्दा गाइजहरू अहिलेसम्म चाहिँ रोड कन्डिसनहरू एकदमै राम्रो छ होइन, त्यस्तो नराम्रो भन्ने केही पनि छैन, अल पेभ भनौँ। कुनै कुनै ठाउँमा चाहिँ भोजपुरबाट यहाँसम्म आउँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिअलि बिग्रेको छ पहिरोहरूले गर्दाखेरि, ठिकै छ, तर त्यस्तो नराम्रो बाटो भन्ने चाहिँ छैन है त गाइजहरू। अनि सबभन्दा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के भन्दाखेरि चाहिँ यो हाम्रो जुन अरुण खोला छ नि, त्यो चाहिँ अब टिबेटको एउटा रिजन हुँदै पनि छुँदै आउँछ नि त। अनि टिबेटतिर चाहिँ यो अरुण खोलालाई चाहिँ के नामले बोलाइँदो रहेछ भने चाहिँ एउटा चाहिँ बुङचु भनेर बोलाइँदो रहेछ, अरू चाहिँ फुङचु भनेर पनि बोलाइँदो रहेछ क्या। यो चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट थाहा पाएँ मैले। अनि यहाँदेखि चाहिँ अब यो बुङचु फुङचु जुन हुन्छ नि उता टिबेटबाट चाहिँ भनेर आएर यहाँ अरुण खोला भनिन्छ। र यो चाहिँ नेपालको चाहिँ साउथ पार्टतिर चाहिँ फ्लो हुँदै गएर चाहिँ सुनकोशी र तमुर खोला, सरी तमुर खोलासँग चाहिँ जोइन भएर चाहिँ यो सप्तकोशीमा चाहिँ भएर मिलिने हो क्या यो के अरे यो जुन हाम्रो अरुण खोला छ त्यो चाहिँ। सो फ्रेन्ड्स, उकालो चढ्दा चढ्दा उकालो लाग्दा लाग्दा चाहिँ फाइनली हामी यो पाखरीबास बजार भन्ने ठाउँमा आइपुगेको छु। यो पनि धनकुटामै पर्ने एउटा बजार हो होइन। यहाँ पनि धेरै नै पपुलेसन देख्न सकिन्छ, अलरेडी पपुलेसन चाहिँ ग्रोथ भइसकेको छ। अनि चाहिँ अब गाडीहरू पनि मजाले हिँड्ने, धनकुटातिर सामानहरू लाने ठाउँ होइन। अब यहाँनिर चाहिँ यो चोकबाट चाहिँ अलिकति बाटोहरू झुकिन सक्छ, यो भिडियो हेरेर त्यही बाटो अनुसारको हिँड्नु होला धनकुटा धरान जाँदाखेरि चाहिँ। अब धनकुटा चाहिँ अहिलेसम्म, धनकुटाको बजार चाहिँ अहिलेसम्म आइपुगेको छैन। सो धनकुटाको बजार चाहिँ यहाँदेखि एप्रोक्सिमेटली अराउन्ड 10 मिनट्स जस्तो लाग्छ। सो हेर्दै गर्नुहोस् भिडियो होइन, धनकुटा बजार पनि एकदम रमाइलो छ। So yes, here we are. Finally, we entered Dhankuta Bazaar and guys, as you can see, Dhankuta Bazaar को population यति धेरै रहेछ होइन, यति धेरै घर बार छ यहाँनिर चाहिँ, अनि पपुलेसन पनि त्यति नै धेरै छ। लाइक लगभग तपाईँले कस्तो भन्न सक्नुहुन्छ भन्दाखेरि त्यो हुन्छ नि बजार एरिया पुरै फेसिनेटिङ डेभलप टाइपको बजार चाहिँ यहाँनिर भइसकेको रहेछ। अनि I never imagine, I never thought कि यतिसम्म लाइक ठुलो बजार छ धनकुटामा भनेर चाहिँ। And this is quite interesting guys. अनि यो चाहिँ धनकुटाको तोङबा चोक रहेको छ। यस गाइज, यो चाहिँ धनकुटाको तोङबा चोक रहेको छ र तपाईँले यहाँ ठुलो तोङबाको शालिग मूर्ति पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ कोशी राजमार्ग अन्तर्गत पर्छ। सो राजमार्ग भन्ने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ कि अब चाहिँ जुन बाटो आउँछ त्यो बाटोमा चाहिँ अघि जस्तो एक्लै हिँडेको जस्तो हुँदैन। यहाँदेखि चाहिँ धेरै गाडीहरू हिँड्नेवालामा छ, I can be sure. अनि मैले धेरै पनि ठुल्ठुलो गाडीहरू पनि देखिसकेँ अलरेडी अन the वेमा चाहिँ। सो यहाँदेखि चाहिँ अलिक नेग्लिजेन्स नगरिकन तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बिस्तारै चलाउनु हुन चाहिँ अनुरोध गर्दछु म आफै। This place is really beautiful. अनि यहाँको मौसम पनि यस्तो रमाइलो भइरहेको छ होइन। अब धनकुटाको छिमेकी जिल्ला धरान पुग्नलाई चाहिँ अझै हामीलाई धेरै समय लाग्नेछ, because यहाँदेखि चाहिँ धरान अलमोस्ट 65 किलोमिटर छ। अनि पहाडको बाटो हो, it's not like in Terai होइन। तराईमा भएको अब त्यो जुन स्पिडमा जुन हामी हिँड्छौँ त्यो स्पिडमा यहाँ हिँड्न मिल्दैन, प्लस गाडीको चापहरू पनि बढ्दै गएको छ। सो त्यही भएर चाहिँ it might take around 2 hours to reach Dharan. अनि त्यसपछि धरान पुगेर चाहिँ अब त्यहाँबाट चाहिँ खाजा खाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। बट यहाँदेखि चाहिँ धरान पुग्नलाई चाहिँ अझै 2 घन्टा चाहिँ अराउन्ड 2 घन्टा जति चाहिँ लाग्छ भनौँ न। बट बिफोर रिचिङ धरान भेरेटार आउँछ। अनि त्यसपछि त्यो भेरेटारको जुन मौसम छ अहिले यहाँ गर्मी भइरहेछ नि त, यस्तो घाम लागिरहेछ, बेसरी गर्मी भइरहेछ। तर भेरेटार पुगेपछि त्यहाँको वेदरै एकदम टोटली डिफ्रेन्ट हुन्छ। अनि कतिजना चाहिँ धरानदेखि चाहिँ भेरेटार चाहिँ घुम्न आउनु हुँदो रहेछ क्या गर्मी महिनामा। त्यो के अरे माथि चाहिँ शीतल हुने भेरेटारमा चाहिँ, अनि त्यहाँदेखि तल धरान झरेपछि चाहिँ गर्मी हुने क्या। त्यही भएर चाहिँ कतिजना चाहिँ भेरेटारमा घुम्न आउनु हुँदो रहेछ। प्लस भेरेटार चाहिँ एउटा टुरिज्म एरिया भइसकेको छ होइन, एकदम राम्रो डेभलप प्लेस भइसकेको छ, धेरै रिजोर्ट्स, रेस्टुरेन्ट्सहरू होइन, होटल्सहरू भएको ठाउँ हो। So it is very popular. तपाईँहरूले पनि कतै न कतै भेरेटार भनेर त सुन्नु भएको छ होला, अनि अभियसली त्यत्रो गानाहरूमा पनि तपाईँले सुनिसक्नु नै भएको छ होला। So yes guys, I am so interesting and excited about Bhedetar and after that Dharan. So त्यही हो गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। हो यो बोर्डबाट छिरिसकेपछि चाहिँ हामी भेरेटार छिरिसकेको जस्तो महसुस हुन्छ मलाई चाहिँ। अनि
पनि हामी आउने कोसिस गरेका थियौँ, तर बोर्ड चाहिँ हाम्रो केही कारणवश आउन सकेको थिएनौँ।
आज चाहिँ भेरेटार त्यति चिसो छैन रहेछ। लास्ट टाइम भिजिट गर्दाखेरि चाहिँ पुरै हुस्सु लागेर एकदम जाडो जाडो भएको थियो, तर आज चाहिँ यहाँनिर चाहिँ अलिअलि समर भएको जस्तो फिल भयो, समर भाइब्स आयो होइन, सबजना हाँस्लिस हुनुहुन्छ। सो त्यही हो गाइज, आज भेरेटार त्यति चिसो छैन रहेछ, त्यही पनि भेरेटार अलिक माथि नै पर्ने भएर चिसो चाहिँ हुन्छ नै धरान भन्दा चाहिँ, तर त्यति जाडो चाहिँ पहिला जस्तो छैन। अब यहाँदेखि चाहिँ हामी ओह्रालो लागेर चाहिँ केही समयमा चाहिँ हामी धरान पुग्नेछौँ। यो भेरेटार छिरिराख्दा चाहिँ, भेरेटार आइराख्दा चाहिँ मैले कति धेरै टुरिस्टहरू पनि देखेँ क्या, जस्तो फोरेनर्सहरू पनि देखेको छु। अनि त्यसको लागि चाहिँ I'm very happy कि नेपाल चाहिँ एकदम टुरिज्म सेक्टरमा चाहिँ एकदम डेभलप भइरहेको छ होइन, त्यसको लागि चाहिँ म एकदमै खुसी छु। अनि plus Bhedetar is quite develop itself, so त्यही भएर चाहिँ यहाँनिर पनि मान्छेहरू आउनु चाहिँ एकदम रुचाउनुहुन्छ। अनि तपाईँलाई थाहा नै छ धरान, धनकुटा, भेरेटारमा चाहिँ धेरै जस्तो राई बस्तीहरू, लिम्बू बस्तीहरू भएको हुनाले गर्दा चाहिँ यहाँनिर चाहिँ सेकुवाहरू धेरै पाइन्छ। त्यही भएर यो ठाउँमा आएर चाहिँ सेकुवाहरू खान चाहिँ नबिर्सिनु होला, स्पेसली धरानको थुक्पा चाहिँ चाख्न नबिर्सिनु होला है त गाइजहरू। धरान इन्टर भएसँग चाहिँ मेरो पेटमा चाहिँ एकदम मुसा दौडिसक्यो क्या भोक लागेर। अनि यहाँनिरको चाहिँ अब फेमस चाहिँ मैले अघि पनि भनिसकेको छु, थुक्पा सेकुवाहरू छ। अनि one of my favourite spot चाहिँ यो धरानमा पनि छ। So obviously I'm going to have some and I'm going to show you guys through this video. So yes guys, this much for today. So तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो र अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। जसले पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ यो भिडियोमा कमेन्ट मार्फत दिन नबिर्सिनु होला गाइजहरू। म अर्को भिडियो चाहिँ फेरि लिएर आउने नै छु नयाँ ठाउँको चाहिँ। So until then, stay safe and stay tuned. Bye bye and thank you.